लाजको पसारो यो, हाँसो पनि लाग्छ। सबैलाई चाहिएको कुर्सी र पद, अरू केही होइन। म चाहिँ मान्दिनँ है। बालेनजी त बिचरा चारवटा मन्त्रालय लिएर बस्नुभएको छ, उहाँलाई बोल्ने फुर्सद छ? चारवटा मन्त्रालयमा कामदेखि लिएर सबै कुराको विचार गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। उहाँले आएर त्यो संसद भवनमा बोलेको मात्रै उहाँहरू सुन्न चाहनु भएको छ। तपाईँहरूको लबै परेको भए जानुहोस्, 2 मिनट पछाडि छ संसद भवन र प्रधानमन्त्रीको कार्यालय, 2 मिनटको फरक छ। तपाईँहरूलाई भेट्न मन लाग्यो, गएर बालेनलाई भेटे भइगयो नि, किन रोइलो गर्नुहुन्छ?
होइन, हर्क साम्पाङले त राजीनामा मागिसके यहाँ।
राजीनामा त माग्न पाइयो, किनभने अधिकार विपक्षी दलमा बसेपछि अधिकारको प्रयोग गर्न पाइयो, तर अधिकार उहाँले नैतिकताको आधारमा राजीनामा दियो भन्नुहुन्छ। 3 करोड जनताले नैतिकताको आधारमा हर्कजी तपाईँको राजीनामा आएको छ, तपाईँ राजीनामा दिनुहोस्, सक्नुहुन्छ तपाईँ नैतिकताको आधारमा?
भनेपछि राजीनामा बालेनले होइन, हर्क साम्पाङले दिने।
हर्क साम्पाङले दिनुपर्छ। सबै मान्छेहरू इरिटेट भएर अहिले हर्क साम्पाङको विरोधमा जानुभएको छ। जसले भोट हालेको छ उहाँहरूले सुद्धा अब भोट हामीले कस्तो व्यक्तिलाई दिएछौँ, अब हामी संस्कृति पार्टीलाई हामी बहिष्कार गर्छौँ भनेर उहाँहरू सुद्धा लागिसक्नु भएको छ। भनेपछि अब हर्कजीले राजनीतिबाट सन्यास लिने हो कि अब आइरहेको पद पनि जाने हो?
वा कतिको भइसक्यो जनता हर्क साम्पाङ?
जनताहरू वाकदिक्क भइसके। संसद भवन त चल्न दिनु पर्यो नि, नेपाली जनताको आवाज बोल्ने हो संसद भवनभित्र, बालेनको राजीनामा माग्ने होइन नि त। अचम्म लाग्यो।
भनेपछि नाम लिने बित्तिकै मुख खुल्ला गर्ने बेला भएको हो।
हेर्नुहोस्, यदि श्रम संस्कृति पार्टी बचाउनु छ भने उहाँ सचिन चाहिँ जरुरी छ। अब जहिले पनि सरकारकै विरोध गर्ने, के प्रतिपक्षमा बसेर टेबुलै ठटाउनु पर्ने, विरोधै गर्नुपर्ने, कराउनै पर्ने र प्ले कार्ड बोकेर माइतीघर मण्डलामा जस्तो देखाउने हो त संसद भवनमा? यहाँ त ल ठिक छ, हामीले त पचाइसकेका छौँ, किनभने पुराना नेताका दलहरूले कुर्सी नै टिपेर भाँचेका पनि थिए, हामीलाई त युज टु भइसक्यो। तर विदेशमा पनि त वाच गरिरहेको छ नि, किनभने बालेनको सरकार आएको छ। त्यो बेलामा हाम्रो संसदको कति बेइज्जत भयो त। यो कुरा पनि हर्क साम्पाङले बुझ्नु पर्यो। उहाँहरूलाई त यहाँबाट मात्र होइन विदेशबाट पनि हेरिरहेछन् भन्ने कुरा हर्क साम्पाङजीले बिर्सिनु भएन। यदि तपाईँ अहिले पनि सचिनु भएन भने जब 3 सिट आएको छ नि, 0 सिटमा जान्छ।
जिरो हुन्छ पक्का?
यदि उहाँ सचिनु भएन भने उहाँलाई त हामी खबरदारी गरिरहेको छौँ, सचिनु सचिनु त्यो त तपाईँको समानुपातिकबाट लिएर आएको सिटको के कुरा हुन्छ?
होइन, 3 सिट होइन, 7 सिट हो, खबरदार।
प्रत्यक्षमा जितेर आएको 3 सिट होइन
भनेपछि जिरो पनि हुनसक्छ।
सक्छ। आफूले त्यही भएर सम्हालिदिनुहोस्, किनभने काम गर्न आएको पार्टी हो तपाईँ, संस्कृति पार्टी, मैले पनि सपोर्ट गरेको पार्टी हो तपाईँ। मैले तपाईँको लागि भने म धरान 3 चोटि गएको हो महानगरपालिका हुँदा, तपाईँ उप महानगरपालिका हुँदा, र तपाईँको त्यो पार्क र तपाईँले त्यो पानीको सुविधा दिएको त्यो मैले सहस्र उहाँलाई एकदम प्रमोट गरेर आएको। तर आज आएर सरकारको मात्रै विरोध गरेर देखेर मैले उहाँलाई सचिनलाई सहयोग उ गरे हो, सुधार गरे हो।
होइन, हिजो तपाईँ समर्थन गर्ने हर्क साम्पाङ जस्तो चाहिँ श्रमपिता चाहिन्छ यो देशमा भन्ने, आज आएर फेरि गाली गर्ने हुन्छ।
उहाँ होइन, उहाँको कार्यशैलीलाई सम्मान गर्यो, मैले व्यक्तिलाई सम्मानै गर्दिनँ, म कामलाई सम्मान गर्ने व्यक्ति हो। म राम्रो काम गर्नु पर्ने I love you हर्कजी भन्दै हिँड्छु अझै पनि, किनभने मलाई काम चाहिएको, मलाई मान्छे चाहिएको होइन। जसले राम्रो काम गर्छ त्यसैलाई सपोर्ट गर्ने हो हामी नागरिकले। हामी नागरिकलाई काम चाहिएको हो, मान्छे चाहिएको होइन।
भनेपछि हर्क साम्पाङ बढ्तै भएको हो अहिले,
अलि उहाँले चाहिँ अलिकति आफ्नो बोल्ने लगामलाई चाहिँ अलिकति ठिक राख्न चाहिँ पर्छ।
अरू ठिक छ, राम्रो छ।
अरू सब ठिक छ, एकदम बेटर छ।
उहाँको राम्रो काम के के हो भन्नु?
राम्रो काम त हेर्नु, उहाँले श्रम गर्नुहुन्छ, त्यो गरेको हामीले श्रम पिता नै मानेको। उहाँले ढुङ्गा बोकेर भए पनि त्यत्रो जनतालाई पानी खुवाउनु भयो, त्यो हामीले भुलेका छैनौँ। एउटा साबुन फ्याक्ट्री खोल्नुभयो, त्यो पनि हामीले भुलेका छैनौँ। बेसार फ्याक्ट्री खोल्नुभयो धरानमा, अनि पार्क बनाउनु भयो, स्मारिका पार्क, त्यो हामी भुल्दैनौँ नि त। राम्रो काम त, राम्रो कामलाई त वाउ हर्कजी, I love you हर्कजी भनेर हामी धरानसम्म पुग्यौँ नि। तर अहिले आएर संसद भवन चल्न नदिई धरानको जनताहरूको दुःखहरू पनि त संसद भवनमा पोख्नुपर्छ नि। उहाँले आवाज बन्नलाई पो पठाएको हो त, विरोध गर्न पठाए होइन नि त धरानको वासीले पनि। त्यो कुरा चाहिँ उहाँले मनन गर्न चाहिँ जरुरी भइसकेको छ।
होइन, धरानी जनतालाई 5 अरब पैसा हालेर पानी खुवाउने बालेनको पनि सपना यसपालि बजेट हाल्ने भन्ने कुरो रहेछ नि त।
हजुर, एकदमै गर्नै पर्यो नि। धरान मात्र होइन, हरेक ठाउँमा बालेनजीले गर्नुहुन्छ भने हामीलाई छ। हामीलाई त काठमाडौँ महानगरपालिकाको मेयर हुँदा हामी काठमाडौँवासीले मात्रै सुविधा पाएको थियौँ, हामीलाई काठमाडौँ मात्र हराभरा र सुन्दर बनाइएको थियो। हाम्रो देश सुन्दर बनाउनु पर्यो। हामीलाई काठमाडौँ महानगरपालिका मात्र होइन, हाम्रो देश सुन्दर भएको हामी हेर्न चाहन्छौँ। हाम्रो हरेक नेपालीले सुख पाएको हामी हेर्न चाहन्छौँ, हरेक नेपालीको आँसु पुसेको हेर्न चाहन्छौँ। यही चाहेर त अहिले दुई तिहाईको सरकार बालेनले भए पक्कै पनि गर्नेछन्, कसैलाई रुवाउने छैनन् नेपाली जनतालाई भने। यसको उदाहरण सुकुम्बासीमा हेर्नुहोस्, हेर्दा सुकुम्बासीलाई रुवायो भनेर हुकुमबासीहरूले रोइलो गरेका छन्, तर प्रपर सुकुम्बासीलाई दुःख दिएको छैन नि त बालेनजीले। बालेनजीले 15,000 प्रत्येक घरलाई दिनुभएको छ सुकुम्बासीकोलाई, घाँस बाँस कबास 4 टाइम खाना दिनुभएको छ।
अब त्योभन्दा पनि हुकुमवासीहरूले रोइलो गरेर आफूले खाइरहेको चिज खान नपाएर यो सबै फन्डा मचाएका हुन् नि त। प्रपर सुकुम्बासीलाई त अब म असोजभित्रमा उहाँले लालपूर्जा दिन्छु भनिसक्नु भएको छ। बालेनजीले बोलेपछि पुरा गर्नुहुन्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ र उहाँहरू आन्दोलनमा पक्कै पनि आउनु भएको छैन। हुकुमवासीहरू ठग्न पल्केका ठगहरू आएर यहाँ आएर रोइलो गर्ने। हिजो माइतीघर मण्डलमा मैले सामाजिक सञ्जालमा रक्सी खाएर आएर जात्रा गरिरहेको थियो। सुकुम्बासी होइन, हुकुमवासीले। सुकुम्बासीहरू त आनन्दले चुप्लाएर बस्नु भएको छ। अब हाम्रो त घाँस बास कबास भन्दा पनि हाम्रो केही नहुने मान्छेलाई अलिकति भए नि जमिन हुने भयो भने उहाँहरू त खुसी हुनुहुन्छ।
भनेपछि सुकुम्बासीलाई सरकारले लाल पूजा दिएर अब करोडपति बनाउँदैछ। त्यसो भए
करोडपति त करोडपति उहाँहरूले काम गर्नुहुन्छ नि त, उहाँहरूलाई बस्ने बास भयो भने त उहाँहरूको त आफ्नो पसिना त बगाउनुहुन्छ नि त, देशकै लागि बगाउनुहुन्छ नि। त्यसले गर्दा त देशै उन्नति प्रगतितिर लाग्छ। त्यस्तो कामको हामीले पनि सम्मान गर्नुपर्छ, उहाँहरूलाई साथ सपोर्ट हामीले पनि दिनुपर्छ।
भनेपछि यो हुकुमवासी भनेर चाहिँ अहिले के अरे सुकुम्बासी भनेर हर्क साम्पाङले उचालेको छ नि त।
हर्क साम्पाङजी, तपाईँले सुकुम्बासी बस्तीमा गएर मैले पनि सामाजिक सञ्जालमा हेरेँ, उचाल्ने काम नगर्नुहोस्, यसले गर्दा तपाईँलाई नै घाटा हुन्छ। पहिलाका नेताहरूले नि राजनीति गर्नको लागि र पैसाको लागि भनेर हुकुमवासीलाई र सुकुम्बासीलाई उचाल्थे र आज आएर उनीहरूको त्यो हविगत भयो, आज खोज्नुपर्ने स्थितिमा आयो। तर तपाईँ एउटा संस्कृति पार्टी, तपाईँ काम गर्न आएको युवा नेताले आएर सुकुम्बासीलाई उचाल्ने काम चाहिँ नगर्नु। तपाईँले कति पैसा दिनुभयो त सुकुम्बासीलाई आजसम्म? कति सहयोग गर्नुभयो त्यो भन्नु न। राज्यले गरेन भन्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुभयो? त्यो क्वेसन पनि हामी गर्न सक्छौँ नि त। त्यसैले गर्दा उचाल्ने र पछाडि नगर्नुहोस्, राजनीति सुकुम्बासीसँग राजनीति नगरिदिनुहोस्।
होइन, हर्क साम्पाङलाई गालीको वर्षा छ सामाजिक सञ्जालभरि, किन हो?
गाली हेर्नुहोस् न, पहिला केपी शर्मा ओलीलाई यतिकै गाली आउँथ्यो। 76जना जब हाम्रा छोराछोरी जेनजे छोराछोरी गुमायौँ हामीले, वर्षा के के मात्रै हुन्थ्यो। अब अहिले आएर केपी शर्मा ओलीलाई खोज्नु पर्ने भयो गाली गर्नलाई। तर हर्कजीको हरेक मान्छेले त्योभन्दा पनि एआई प्रयोग गरेर यतिसम्म छाडा यतिसम्म छाडा गरेर त्यो पनि त गलत हो नि। आफूलाई त्यस्तो गर्दा गर्दै नि उहाँ कतिसम्म ऊ हुनुभएको म चाहिँ अचम्म लाग्छ। देशको विरोध गरेर होइन नि त, देशलाई त उन्नति प्रगति र समुन्नतितिर लान सोध्नुपर्छ नयाँ शक्तिले।
होइन, सुन्नै नसकिने गालीहरू मुखै छोडेर गाली गरेका छन् हर्क साम्पाङलाई, चित्त दुख्दैन तपाईँलाई?
हो, उहाँले चाहिँ गाली गर्नु भएको छैन त, उहाँले चाहिँ गाली गर्न मिल्छ त? एउटा नेता जस्तो भइसकेपछि, एउटा त्यत्रो योग्य श्रमपिता भइसकेपछि उहाँले चाहिँ त्यस्ता तथा नाम अपाच्य शब्दहरू प्रयोग गरी गरी गाली गर्न मिल्छ र स्ट्याटस लेख्न मिल्छ त? त्यो पनि त एउटा गलत हो नि। कहिले गजडी भनेको छ, कहिले टिआरपी भनेको छ, कहिले विदेशी दलाल एमसिसीको दलाल भनेको छ, त्यो भन्न पाइयो त प्रधानमन्त्रीलाई?
कहिले लुसिफर, कहिले सिंहदरबार जलाउने।
कहिले लुसिफर भन्नुभएको छ। अनि आफ्नो पनि बोलीलाई लगाम लाउनु पर्यो नि। जब हामीले माया गरेको व्यक्तिलाई गाली गरेपछि त हामी पनि उहाँमाथि गालीको वर्षा गर्छौँ। यो कुरा यही भएको हो। पहिला आफूले एउटा औँलाले अर्काले ठड्याएपछि नि चारवटा औँलाले आफूलाई पनि ठड्याउँछ भन्ने कुरा बिर्सिनु हुँदैन।
बालेन्द्र हर्कलाई कसरी लिनुहुन्छ तुलना गर्दा?
मैले त उहाँहरूको त लभ परेको छ पक्कै पनि, उहाँहरू नदेखुन्जेल ए पिटौँला जस्तो गर्नुहुन्छ, उसले उसलाई उसले उसलाई। तर बालेनजीले त आजसम्म नराम्रो भन्नुभएको छैन है हर्कजीको लागि, एक शब्द पनि बोल्नु भएको छैन।
एक शब्द भन्नुभएको छैन,
उहाँहरूको लभ परे हो, जहाँ लभ हुन्छ ती झगडा हुन्छ। गर्लफ्रेन्ड र बोयफ्रेन्डको नि हेर्नुहोस् न त, जहाँ धेरै माया हुन्छ नि, मेरो श्रीमान र मेरो बेसकन झगडा पर्छ, किनभने म अति नै माया गर्छु, मेरो बुढाले नि मलाई अति नै माया गर्छ। नभेटुन्जेल गाली गर्ने उ गर्ने हुन्छ, भेटेपछि माया प्रेम भइहाल्छ। यही माया प्रेम बालेन र हर्कमा छ। ढुक्क हुनुहोस्, जब बालेनजी आएर हेलो हर्कजी भनेर यसरी एकचोटि अँगालो नमारेपछि हर्कजी I love you बालेनजी भनेर फेरि उहाँहरूको माया प्रेम प्रगाढ हुँदै जान्छ, चल्छ, एकदमै चल्छ।
चोचो मोचो चलिहाल्छ।
किनभने उहाँहरू दुइटै काम गर्न आउनुभएका मान्छे हो, महानगरपालिकादेखि नै उहाँहरूको प्रेम बसेको हो। त्यो प्रेम कहिले पनि टुट्नेवाला छैन र बालेनजीले टुटाउन पनि दिँदैनन्, हर्कजीले पनि गर्नुहुन्न। यो मुखको भडास फोर्नु भयो, गर्लफ्रेन्डलाई देख्न नपाएपछि त मान्छेलाई आक्रोश हुन्छ नि त, कुन बेला देखाउँ र कुन बेला भेटौँ हुन्छ। यही भएको हो हर्कजीलाई।
भनेपछि अहिले चाहिँ नाटक गरे जस्तो हो नि यी दुईजना।
अहिले एकदम नौटङ्की मात्रै हो। हामी नेपाली जनता चाहिँ भुलेका छौँ र गाली गरेका छौँ हर्कजीलाई। उहाँहरूको सुमधुर सम्बन्ध छ, उहाँहरू मिल्नु अवश्य हुन्छ।
हर्क साम्पाङ केपी ओलीको बाटोमा लाग्यो भन्छन्, त्यो गाली हेर्दा पनि त्यस्तै छ, उनको बोली पनि त्यही छ, लेखाइ पनि त्यही।
त्यो त गालीको बर्सात मात्रै हो त्यो त, किनभने हर्कजीले गरेको कुरा र उहाँले गरेको त्यो स्ट्याटसले गर्दा यो भनेको कतै पनि केपी ओलीपट्टि दाँत्न हर्कजीलाई मिल्दैन। हर्कजी भने श्रम गर्ने श्रमपिता हो, कहाँ केपी शर्मा कहाँ हर्कजी, आकाश जमिनको फरक छ, त्यसरी तौलिन मिल्छ र?
तर बोलाइ हेर्दा त त्यही छ नि त, उखान टुक्का।
बोली जहाँ रुखोपन छ, जहाँ ऊ छ नि त्यही माया हुन्छ। मैले अघि नै भनिसकेँ, जहाँ गुलाब टिप्न जाँदा काँडाले किन गोज्छ त? त्यो गुलाब राम्रो भएर मलाई टिप्यो भने मेरो सौन्दर्य जान्छ भनेर काँडा बनेको हो नि।
हर्कजी पनि त्यही हो, उहाँ गुलाब हो, उहाँलाई टिप्नलाई चाहिँ काँडा घोचिएको मात्रै हो।
होइन, हर्कजीलाई त कोहीले पास्टर बनाएका छन्, कोहीले ढोङ्गे बनाएका छन्, तपाईँले गुलाब भन्नुभयो।
होइन, उहाँले जब बालेनजीलाई एमसिसीको दलाल, मतियार, लुसिफर, गजडी, ट्यापे, यान त्यान भनेपछि त्यो आक्रोश पोखेका हुन् जनताहरूले। किनभने हामीले दुई तिहाईको सरकार दिएको, बालेनजीले देशको लागि केही गर्नुहुन्छ भनेर आएको व्यक्तिलाई गाली गरेर गाली सहन नसकेर जनताहरूले यो चाहिँ जवाफ फर्काएका हुन्।
हर्क साम्पाङले भने मलाई 3 करोड नेपाली जनताले गाली दियो भने फरक पर्दैन, देश बाँच्नु पर्छ।
हर्क साम्पाङजीले भन्नुभएको छ मलाई 3 करोड जनताले म्यासेज गर्छन्, 1500ले दिनका दिन फोन गर्छन् भन्नुभएको छ। मलाई हर्कजीको यस्ता कुरा बकमफुसे कुराले चाहिँ अलिकति पिन्च पर्छ क्या। 3 करोडले ऊ गरे भन्नुहुन्छ, म्यासेज गरे भन्नुहुन्छ, तर 3टा सिट दिएका छन्, 1 करोडले एउटा सिट दिएछन् र 1500ले फोन गरे भन्नुहुन्छ। 1500ले फोन गरेको भए आज आएर 7वटा सिट लिएर विरोध प्ले कार्ड बोकेर पक्कै पनि बस्नुहुन्न थियो होला। 1500ले त सुझाव दिएका थिए होला नि त, सबैले प्ले कार्ड ल्याएर रोस्टममा उ गर्नुपर्छ, टेबल ठटाउनुपर्छ भनेर सिकाएका त पक्कै पनि छैनन् होला।
अहिले घमण्डी हो हर्क साम्पाङ?
घमण्डी होइन, मैले भनि नै त्यो लभको तोड हो, अरू केही पनि होइन।
होइन, अरू पनि जनताको चाहिँ सल्लाह सुझाव नमान्ने भन्ने
त्यो त सुझाव सल्लाह त पक्कै पनि मान्नुपर्छ। देशको लागि भनेर संसद बनाएर पठाएपछि उहाँले त्यो कुरा चाहिँ अलिकति पुरा गर्नुपर्छ, विचार चाहिँ गर्नुपर्छ।
के छ? अब एमालेपट्टि जाउँ, डोजर चलाउने भएपछि घरको चाहिँ भाडा पनि दिएन अरे, भाडामा बस्न पनि भन्ने कुरो छ नि त एमालेलाई त, पार्टी कार्यालय
हजुर, हेर्नुहोस्, अब त्यो त डोजर त अवैध ठाउँमा बनाएपछि डोजर अवश्य पनि चल्छ, कसैलाई काखा कसैलाई पाखा हुँदैन, कानुन सबैलाई बरोबर छ। पहिला जस्तो ठुला नेता पुँजीवाद, नातावाद, कृपावादमा यो बालेन सरकार जाँदैन। त्यसैले गर्दा यथार्थलाई साथ दिने बालेन सरकार हो। अवैध तरिकाले जसले बनाएको छ, अवैध ठाउँमा जसले बनाएको छ त्यसको भत्किन्छ।
एमाले कार्यालय किन नहोस् भत्किन्छ।
एमाले नै किन नहोस्, बालेनकै रासोपा पार्टी कार्यालय पनि किन नहोस्, दुइटै भत्किन्छ यदि अवैध भएको खण्डमा।
बालेनले आफ्नै पार्टी कार्यालयमा पनि लाउँछ नि डोजर,
पर्छ नि, किनभने उहाँले अवैध रूपमा बनाएको छ भने लाउनु पर्छ, हामी दबाब दिन्छौँ। हामीलाई बालेनले जे गरे पनि राम्रो होइन, नराम्रो काम गर्यो भने खबरदारी गर्न बस्न भनेर हामी यहाँ तटस्थ बसेका छौँ, हामी खबरदारी अवश्य गर्नेछौँ।
तर बालेनले डोजर लाउने भएपछि त्यहाँबाट सर्न खोजे अरे च्यासलबाट एमालेहरू, त्यहाँबाट पार्टी कार्यालय राख्ने भने जनताले घरै दिएन भाडामा भन्ने कुरो।
हजुर, अब एमालेदेखि त्यति रुष्ट भइसके नेपाली जनताहरू भन्ने कुरा त चुनावले नै देखाइदिइसकेको छ नि। अब एमालेको राख्नुभन्दा पनि जम्मा अब कति, जम्मा 14 सिट छ उहाँहरूको, कसरी पतन हुनुभयो हेर्नुहोस् त। दोस्रो पार्टी थियो काङ्ग्रेस, पहिलो पार्टी, दोस्रो पार्टी एमाले थियो। आज आएर पतनको स्थिति आयो। कसले भने आफ्नै अहमता, आफ्नै घमण्ड, आफ्नै नातावाद, कृपावाद, मेरो नै म नै सर्वेसर्वा, यो देशमा अरू कोही माइकालाल आउँदैन भन्ने सोचेको थियो। जनता सर्वेसर्वा हो, यिनीहरू भुसुना भन्नुहुन्थ्यो उहाँहरू, तर हामी हो नि सर्वेसर्वा, हामीले देखाइदिउँ। हामी त भगवान्, उहाँहरूले पुज्नै जान्नु भएन हामीलाई। हुन त के अरे एमाले पुज्न त कसरी जान्छ, उहाँहरू त धर्मकर्मतिर लाग्ने होइन, उहाँहरू त लेनिनवाद र मार्क्सवादतिर जाने मान्छे, त्यही नबुझेर
ओलीबाला भनेपछि एमालेलाई देखाइदिएकै हो यसपालि।
एकदम नै एमाले मात्रै होइन, काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा सबैलाई देखाइदिया हो नि।
के देखाइदिनु भयो तपाईँहरूले? एमाले
यी क्या पछारेर उहाँहरूलाई बालेन सरकार लिएर आएर देखाइदियो।
बालेन आएर ल्याएर देखाइदिनु
देशको उन्नति, प्रगति, समुन्नति भएर देखाउन बाँकी नै छ। बालेन सरकार 20 वर्ष टिक्नुपर्छ, 20 वर्ष साथ दिने हो।
होइन, तर बालेन आएर जनता पछुतायो भन्ने कुरो छ नि त।
हो, कसले भन्यो? एमालेका झोले जान्थे, काङ्ग्रेसका झोले जान्थे, माओवादीका झोले, अरू कसैले भनेको छैन। हामी 3 करोड जनता त बालेन आयो अब देश बन्छ भन्ने हामी ढुक्क छौँ। त्यसैले हामीले विरोध गरेकै छैनौँ। विरोध गरी नेताकै झोले जान्थे त हो नि,
भनेपछि यिनीहरू खान नपाएर, सुँग्न नपाएर पुगेका
भुकेका भुकेका। किनभने आनन्दले I love you KP बा, I love you Prachandaji, I love you Sher Bahadur Deubaji भनेबाट स्वास्नी छोरछोरी पालेर बसेका थिए। अब त्यो दाना पानी बन्द भएपछि त अनि आन्दोलन हुनु परेन। जुकाले चुसिरहेर चुस्न नपाएपछि कसरी आक्रमण गर्छ, त्यही कुरा हो।
कुरा स्पष्ट छ।
हजुर,
तर न्यायालयमाथि यो सरकारले हस्तक्षेप गर्यो भन्ने कुरो छ।
कसरी अध्यक्ष भयो? ल सुन्नुहोस्, ल हस्तक्षेप के पुरानो परिपाटीलाई नै निरन्तरता दिनुपर्छ भन्ने कुनै संविधानमा लेखेको छ?
चौथो नम्बर
संविधानमा लेखेको छैन। र कालो कोट लाउने वकिलहरू लालटेन खोजेर न्याय खोज्नु भएको छ। तपाईँलाई जो प्रधान न्यायाधीश आए पनि तपाईँहरू त काम गर्ने हो, सत्यलाई साथ दिने हो। तपाईँलाई जुन आयो नि कि सेटिङमा गर्ने भए मात्रै आफ्नो पकेटको चाहिने हो नि त। अब बालेन सरकारले सेटिङमा होइन, न्यायमा काम गर्छ। त्यसैले गर्दा ल प्रधान न्यायाधीशको सँगै 5 जनाको नाम आयो, एउटै क्लासमा हामी 5 जना छौँ। दौड प्रतियोगिता भयो, म फर्स्ट भएँ, म फर्स्ट भएकोले पदक पाउने कि नपाउने? पक्कै पनि पाउँछ नि। किन सपना मल्ललाई पनि दिनुपर्छ भन्ने छ र?
उहाँ दौडेर फर्स्ट हुनुभयो, उहाँले पाउनुभयो। आजसम्म उहाँले धेरै मुद्दा हेर्नु भएको छ, राम्रो निष्पक्ष फैसला गर्नुभएको छ, त्यही भएर उहाँलाई पाइयो। कुनै संविधानमा लेखेको छैन वर्गीयताको आधारमा दिनुपर्छ भनेर, पर्दैन, ब्रेक गरे हुन्छ, जो सक्षम छ त्यसलाई दिने भनेर लेखेको संविधानमा पनि कुनै पनि लेखेको छैन, जो सक्षम छ त्यसले पाउँछ भन्ने कुरा आज आएर बालेन सरकारले प्रमाणित गरिदिनु भयो।
वरीयताको आधारमा दिनु पर्दैन, त्यो ब्रेक गरे हुन्छ, बालेन ठिक गरे हुन्छ। भनेपछि बालेनले चितायो कि बितायो भन्छ नि त।
चिताएर कतै बिताउने होइन, देश बनाउने हो, बिताउने भने त सुताउने हो, सुताउनु त सुताइहाल्यो नि 36 वर्ष। अब हामीलाई बिउत्याउनु भएको छ, बिताएका होइन नि, बिउताउन चाहिँ भएको छ।
होइन, बालेन शाहले झुक्दैन, जे गर्न चाहन्छ त्यो गरेरै छाड्छ।
झुक्ने होइन, झुकेका नै झुकाएंगे भन्ने एउटा उखान छ नि हिन्दीमा, एउटा फिल्ममा सुन्नुभएको छ,
के हो, कुन उखान?
हम झुकेंगे नहीं झुकाएंगे भनेर। हामी झुक्ने होइन नि त नेपाली जनता र बालेन सरकार झुकाउने हो 36 वर्षहरूलाई। यी अहिले कसरी झुकाए नेपाली जनताले? चुनावबाट झुकाए, अब बालेन सरकारले उन्नति प्रगति र देशलाई राम्रो बनाएर झुकाउनेछन्।
तर ठुला माछाहरू चाहिँ थुन्नै छोडे, समाउनै छोडे त बालेन सरकार ब्रेक लाग्यो
अब आउँदैछ गृहमन्त्री, के अरे उद्योग मन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री, चार चारजनाको कार्यभार लिएर बस्नु भएको छ। त्यो त समय आउँदैछ, गृहमन्त्री बन्दै हुनुहुन्छ, त्यसपछि त पक्कै समय हाल्छ नि।
भनेपछि यहाँ ठुला माछाहरू अब पर्छन् भटाभट,
कुनै पनि ठुला माछादेखि साना माछा जोसुकै होस् 2038 सालदेखिको सबै छानबिन हुन्छ, कुनै पनि उम्किँदैन।
कुनै पनि उम्किन पाउँदैन।
नातावाद, कृपावाद, पुँजीवाद र जातिवाद कोही पनि भन्ने हुँदैन, सबैलाई समान व्यवहार हुन्छ, समान कानुन हुन्छ, कोही पनि बाँकी रहँदैन।
तर शेरबहादुर देउवा, आर्जु देउवाहरू खोइ त विदेशमा मजाले आनन्दले बसेर।
त्यो त सबै प्रक्रिया पुरा हुँदैछ नि त, पालो आउँदैछ, पर्खनुहोस् न। तपाईँ 36 वर्ष त निदाएर बस्नुभयो, केही खोज्नु भएन। अहिले आएर बालेन आएको जम्मा कति अस्ति 51 भनेपछि आज 55 दिन भयो। 55 दिनमा तपाईँहरूलाई सबै चाहिने, कुर्नुहोस् न, बेला आउँदैछ त। भर्खर जादुको झडी होइन नि त बालेनजी, गर्छन् भन्ने लक्ष्य लिएर आएका छन्, पक्कै पनि गर्नेछन्। कुर्दै जानुहोस्, सबै जेल जान्छन्।
होइन, बालेन शाह कस्तो खालको नेता तपाईँको माइती पनि हो, तपाईँले चाहिँ हो गर्नु
बालेन शाह A1 नेता, लुट्न आएका होइनन्, उनी सम्पन्न परिवारबाट आएका छन्, उनलाई घुस चाहिएको होइन, देश बचाउन देश बनाउन आएका हुन्। मैले भनिनँ, महेन्द्र सरकारबाट भगवान्बाट नै उहाँलाई नै खटाएर पठाइएको, अब देश खत्तम भयो, नेपाल बनाउनु पर्छ, तिमी जाऊ भनेर उहाँलाई पठाइएको।
सुन मन्त्री भन्छ नि सबैले।
सुन लाउनु नपाउने, मैले पैसा छ, मेरो कमाइ छ, मसँग त 60-70 तोला सुन छ भने बालेन त पहिलेदेखि नै जमिनदारको छोरा, त्यसमाथि डक्टरको छोरा र आफू पनि इन्जिनियर मान्छे, सुन हुन्छ नि। उनी फेरि सामाजिक सञ्जालबाट नि मिलियन मिलियन भ्युज गरेर उनको पैसा त कति आउँछ आउँछ। म जस्तो एउटा गरिब निम्नवर्गीय मान्छेको त त्यति हुन्छ भने त उनी त कहाँ हो कहाँ हो।
होइन, यहाँ हामीले चाहिँ नुन खान पाएको छैन, तपाईँ साथी साथी तोला कहाँबाट आयो त?
कस्तो नुन खान पाएको छैन भनेपछि भन्ने कुरा होइन, त्यो त आफ्नो कर्म हो। मैले कर्म गरेको छु, मैले त्यही अनुसार पाएँ। तपाईँ नि कर्म गर्दै जानुहोस् न, आज तपाईँले यो कर्म गर्नुभएको छ, भोलि तपाईँ पनि हाइएस्ट हुन सक्नुहुन्छ, तपाईँसँग पनि हुनसक्छ।
होइन, तपाईँको पनि फेरि शुद्धिकरण गर्नु पर्ला नि सम्पत्ति।
गरे हुन्छ। म त खुल्ले याम देखाउँछु, खुल्ले याम। मैले कहीँ भ्रष्टाचार गरेको छैन, मैले कसैको लुटेको छैन, कसैको पोइ खोसेर मैले त्यसको स्वास्नीको गहना लिएर छैन। मैले आफूले दुःख गरेर टाउको पसिना पैँतालामा लिएर आएर कमाएको पैसाको खुल्ले याम म उ गर्न सक्छु।
भनेपछि बालेन शाहले सम्पत्ति शुद्धिकरण तपाईँ एउटा सुरु गरे नि हुन्छ।
ए खुल्ले याम म त उहाँहरूलाई स्वागत गर्छु, लाउनुहोस्, मेरोबाटै सुरु गर्नुहोस् सबभन्दा पहिला।
ओके सर।
रविजीले भनेको थिए नि, सम्पत्ति शुद्धिकरण जेल हाल्न मबाट सुरु गर, लास्ट कोबाट हुन्छ अनि हेरौँला भन्नुभएको थियो। सुरु गर्दा हुन्छ, किनभने यथार्थलाई साथ दिने हामी बालेनको पार्टी हो।
होइन, हिजो उनले भनेका थिए अब आज मलाई यिनीहरूले चाहिँ हतकडी लाउँदैछौ, तर भोलि यही हातले तिमीहरूलाई थुन्ने चाहिँ कागजमा साइन गर्छु भनेको थिएँ।
हो, छेउको सियो मादा आउँछ भन्ने एउटा उखान सुन्नुभएको थियो, कहिले बाउको पालो र कहिले छोरोको पालो। बाउहरूले गर्नुसम्म ज्या जति गरे, अब छोराहरूको पालो हो। नराम्रो भ्रष्टहरूलाई थुन्नै पर्छ, कारबाही गर्नै पर्छ, जेल सजाय गर्नै पर्छ, आजीवन जेल सजाय गर्नुपर्छ।
दिपक खड्काको अर्कौँको सम्पत्ति अवैध देखियो अरे त,
हो, उहाँलाई पनि जेल हाल्नुपर्छ, हालिसके पनि छ।
अदालतले छोडिदियो हेर्नुहोस्।
त्यो त प्रमाणित हुँदै जाँदैछ नि, पख्नु न, सुरुवातको चरणमा हो। अहिले उहाँलाई लालीपप मात्रै खुवाएको हो, भोलि मिठाई नै खुवाउनु त बाँकी नै छ नि।
इन्डिया भ्रमण रोकियो भन्छ बालेन शाहको, के हो कुरो?
रोकियो भन्दा पनि बालेनजी अहिले चारवटा मन्त्रालय लिएर बसेर काम गर्न लाग्नु भएको छ। त्योभन्दा पनि आर्थिक वर्षको बजेट पनि सबै ऊ मिलाउनु पर्ने भएर अहिले विदेशी भ्रमणलाई भन्दा नि स्वदेशलाई चाहिँ टाइम दिनुपर्ने भएर रोकेको हो।
अहिलेसम्म एउटा चाहिँ नि रिबन काटेको छैन, खादा माला लाग्छ।
रिबन काट्नलाई प्रधानमन्त्री बनाएकै होइन, बालेनजीले भन्नुभएको थियो कतै रिबन काट्नमा पनि नबोलाउनुहोस्, कतै सभाहरूमा पनि नबोलाउनुहोस्, म कतै जाने होइन, म देशमा काम गर्न आएको हो, म काम गर्छु, मलाई काम गर्न दिनुहोस् भनेर बालेनजीले पहिले भन्नुभयो। त्यही भएर त हामीलाई मन परेर बालेनजीलाई रोज्यौँ नि।
बालेनको विरोधीहरूलाई के भन्नुहुन्छ? राष्ट्रवादी
विरोधीहरूलाई विरोध गरेर उहाँहरूलाई खान पुगिरहेको छ। विरोध त नगरिकन त काम गर्नेको मजा नै आउँदैन। विरोध गर्नेहरूलाई लात हानेर काम गर्नुको मजा नै वाउ। बालेनजी तपाईँ जानुहोस्, हामी 3 करोड पछाडि तपाईँलाई साथ दिन्छौँ।
विरोध गर्नेहरूलाई लात हानेर ठोक्यो हुन्छ,
लात हानेर अगाडि बढ्नुहोस्, लात हानेर अगाडि बढ्नुहोस्, हामी 3 करोड जनताले साथ दिन्छौँ।
लात हानेर मजाले ड्यामका ड्याम दायाँ बायाँ
ड्याम के अरे यस्ता नघुकिकन त दुई चारवटा घुकेन भने त काम गर्नेको मजा नै आउँदैन नि।
भनेपछि कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै।
हात्ती लम्किँदै गर्छ। हाम्रो बालेनजी हात्ती हो, लम्किरहन्छ, घुकिरहोस् घुकिरहन्छ, उसको कामै घुक्ने हो, घुकिरहन्छन्।
कुकुर अचम्म कुरो गर्नुहुन्छ तपाईँ, आँखा चिम्लेर बालेन भनेपछि किन यति साह्रो विश्वास?
किन? बालेनको विश्वास होइन, कामको विश्वास हो, बालेनले गरेको कर्तव्यको विश्वास हो, उहाँले गरेको योजनाको विश्वास हो, उहाँले गर्न लिएर आएको कार्यान्वयनको विश्वास हो र उहाँले जुन लक्ष्य लिनुभएको छ त्यसको विश्वास हो।
त्यसको विश्वास हो।
हजुर हजुर, आँखा चिम्लेर विश्वास गर्छु।
मजाले आँखा चिम्लेर छाती, अन्त गाली आउला नि त तपाईँलाई अब यत्रो
गाली आएर मलाई केही हुँदैन। सामाजिक सञ्जालमा यसरी बोलिसकेपछि नि गाली ताली दुइटै पचाउन सक्ने हिम्मत राखेर बिनु कोइराला सामाजिक सञ्जालमा आएको। कसैले गाली, जसले गाली गर्छ मेरो झन् हाइट माथि बढ्दै जान्छ। गाली गरेर केही फरक पर्दैन मलाई।
भनेपछि हर्क साम्पाङको गालीले बालेन शाहलाई फाइदै फाइदा हो,
बालेन शाहलाई बालेन भनेर हाइटमा पुर्याउने नै हर्कजी हो, एकदम त्यसमा दुई मतै छैन।
हो र? बालेनलाई चुनाव जिताएकै हर्क साम्पाङले?
हर्क साम्पाङले जति हर्क साम्पाङले विरोध गर्दै जानुभयो त्यति बालेनजीको क्रेज बढ्दै गयो।
होइन, हिजो झापामा जहाँबाट उठ्यो त्यहीँ हराउँछौँ भने त प्रधानमन्त्री भयो त जितेर आयो।
त्यही हो, त्यही भएर नि हर्कजीले नै जिताउनु भएन त। हर्कजीले हराउँछु भन्नुभयो, ल हर्कजी तपाईँले हराउँछु भन्नुभएको थियो, हामीले जितायौँ भनेर। यही हो, मान्छेहरू नै दोहोरो भूमिका खेल्छ भन्ने कुरा उहाँले बिर्सिनु भएको छ।
भनेपछि अब पनि बोल्न छोड्नु भएन, कम गर्नु भएन।
अब पनि बोल्न छोड्नु भएन भने आफू 3 सिटबाट नि 1 सिटमा नि आउँछ कि आउँदैन, बालेनजी कहाँबाट कहाँ पुगिसक्नुभयो। त्यसैले गर्दा सम्हालिनुहोस्, तपाईँको नि पालो आउँछ।
के छ हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ कि हुँदैन भविष्यमा? तपाईँ राजनीति
अहिले त मैले त देखेको छैन, 20 वर्ष त उहाँले नचिताए पनि हुन्छ। हामी बालेनजीलाई नै 20 वर्ष प्रधानमन्त्री बनाउने हो, त्यसपछि सोचौँला।
अनि रविजी पनि त आउनु पऱ्यो होला।
रविजी त अहिले रविजी आउनु भएन, यो के भागबन्डा मासु हो, खसी हो देवस? कहिले रविजी आउने, कहिले बालेनजी आउने, कहिले हर्कजी आउने। एउटै व्यक्तिले 20 वर्ष चलायो भने पो देश उन्नति प्रगतितिर लाग्छ त। खसीको मासुको भाग होइन नि त, भागलाई चलाउने। यो त एउटै मान्छेले चलायो भने पो सबै कुरा थाहा हुन्छ त।
होइन, भागलाईलाई खाँदै त अहिलेसम्म यत्रो वर्ष।
हो, 36 वर्षले खाथे, त्यही भएर त बालेन लिएर आएको नि हामीले। यो भाग लाएर खाने हाम्रो देश होइन, हाम्रो देशलाई एक ढिक्का बनाउने भाग लाउने होइन भनेरै हामीले बालेनको सरकार लिएर आयो। हामी 20 वर्षसम्म बालेनकै सरकार चाहन्छौँ।
होइन, कुलमान घिसिङ पनि मिल्ने, हर्क साम्पाङसँग सुदन किराँती त मिलिसके भन्ने कुरा आएको छ नि त।
मिल्न जो जे मिले पनि केही हुँदैन। कुलमानजी पनि कति अवसरवादी हुनुहुन्छ भन्ने पनि देखिसकेका छ। को के सुदन गुरुङ पनि माओवादीमा नपाएर हर्कजीपट्टि लाग्नु भयो, सबै कुरा देखिसक्यो सुदन किराँती पनि।
सुदन किराँती
अनि जब सबैजना खाना र पदको लोभमा आएका रहेछन् भन्ने कुरा यहाँबाट सरपस भएछ। जसले जति ठुलो भाषण गरे पनि नेपाली जनता अब झुकिँदैनन्,
भनेपछि जो जता मिले पनि त्यो त
केही फरक पर्दैन। बालेनको सरकार 20 वर्ष टिक्छ मजाले।
मजाले ठोकुवा आयो तपाईँको, ठोकुवा आयो।
हजुर, ठोकुवा हो मेरो।
अनि हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री होस् भन्ने चाहना छ कि छैन तपाईँको?
हेर्नुहोस् हर्क साम्पाङजी, मैले त पहिलाबाट हर्कजी, बालेनजी, गोपीजी, के अरे कुलमानजी, रविजी सबै एकजुट हुनुहोस्, ज्ञानेन्द्र साईजी हजुर राप्रपाको, उहाँहरू एकजुट हुनुहोस्, देश निर्माण गर्न आउनुभएको तपाईँहरूलाई हुटुटी छ भनेर उहाँहरूलाई कति गर्दा उहाँहरू टेरपुच्छर लाउनु भएन। आखिरमा आएर अहिले विपक्ष बसेर विरोधै मात्र गर्ने हो त, यो पनि कायदा राम्रो भएन नि त।
भनेपछि बालेनजी रविजी एक्लै काफी भयो जनताको लागि।
एकदम नेपाली जनताले विश्वास गर्दै, हामी नेपाली जनताले विश्वास गऱ्यौँ, यसको फल आज देखिँदैछौँ हामीले। अब नेपाल समृद्धितिर जान्छ भन्ने हामी एकदम नै विश्वास छौँ।
ओलीको त सातो गो भन्छन्, बाँकी नै बस्यो,
सातो त अब सातो त अहिले गएको र त्यही अस्ति 76जना मारेदेखि नै जेनजी आन्दोलनबाट नै सातो गइसकेको छ। त्यसैले गर्दा त उहाँलाई अब झारफुक मात्र गर्न लगे हुन्छ।
झारफुक लगे हुन्छ। अब
अब केही बाँकी छैन उहाँको। अब उहाँ त राजनीतितिर सक्रिय नभए पनि हुन्छ, उहाँले रेस्ट गरेर बसे हुन्छ। रेस्ट गर्ने पनि घरमा बस्न पाउनुहुन्छ कि पाउनुहुन्न मात्रै भन्ने एउटा क्वेसन छ।
विद्यादेवीलाई चाहिँ सदस्यता दियो भन्छ नि त।
होइन, विद्यादेवी उहाँले सदस्यता किन लिनुभयो? म त अचम्म लाग्छ। राष्ट्रपति दुईचोटि भएको, 10 वर्षसम्म राष्ट्रपति बसेर आफ्नो श्रीमानको हत्यारा पत्ता नलाउन सक्ने राष्ट्रपति उहाँ हुनुहुन्छ र उहाँले अहिले पनि फेरि सदस्यता लिनुभएको छ। एउटा लाजको पसारो यो, हाँसो पनि लाग्छ क्या राजनीति देखेर। राजनीति सबैलाई चाहिएको कुर्सी र पद, अरू केही होइन।
तपाईँ चाहिँ नगर्ने राजनीति कुनै हालतमा?
म राजनीति गर्दिनँ कुनै पनि हालतमा। मैले अहिले यही 82 सालमै मलाई टिकट रासोपाबाट पनि मलाई भनिरहेको थियो, उज्यालो पार्टीले पनि मलाई दिइरहेको थियो टिकट, देख्नु भएको थियो होला। मैले सामाजिक सञ्जालमा नै पोस्ट गरेको थिएँ, मलाई दिएको संसदको लागि भनेर संसदको लागि 2 नम्बर क्षेत्रबाट नै मलाई मनोनित गरेको थिएँ, तर मैले इन्कार गरेँ, म राजनीति।
श्रम संस्कृति पार्टीले होइन, श्रम संस्कृति पार्टीले हर्क साम्पाङले चाहिँ अफर गरेको
हर्क साम्पाङजीबाट चाहिँ मलाई अफर आएको थिएन, म झुटो बोल्दिनँ।
हो।
हजुर पर्छ।
सत्य कुरा बोल्नुपर्छ। ल धन्यवाद, नमस्कार।
हस् जय होस्, हस् जय जय बालेन, माटो पनि बालेन पनि जय देश।
जय माटो, जय माटो। हस्, धन्यवाद, धन्यवाद। ल हामीसँग कुराकानी गर्नको लागि चर्चित सामाजिक अभियन्ता त्यसै गरी राजनीतिक विश्लेषक बिनु अधिकारीजी हुनुहुन्छ। यहाँलाई नमस्कार, स्वागत छ।
हस् धन्यवाद। बिनु कोइराला हो पाइदियो मेरो नाम।
बिनु कोइरालाजी हुनुहुन्छ, नमस्कार, स्वागत।
हजुर हस् धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै चमक छ मुहारमा, हाँसो छ, खुसी छ।
हेर्नुहोस्, देश नै खुसी भएको बेलामा म त अवश्य खुसी हुन्छु। मेरो देश खुसी भयो भने म खुसी हुन्छु। जब 76 जनाको मृत्यु भएको थियो, मारेका थिए ज्यानमाराहरूले, त्यो बेला म धेरै रोएँ, मेरो देशै रोयो। तर अब अहिले आएर बालेन सरकारले अब 76 जना मार्नेलाई न्याय दिँदैछ भनेपछि म अलिकति खुसी चाहिँ हुने नै भएँ, किनभने मेरो देश हाँसेको हेर्न चाहने व्यक्ति म।
किन तपाईँ बालेन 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 भनेर उफ्रिराख्नु भएको छ?
जसले राम्रो काम गर्छ त्यसकै लागि उफ्रिने हो, किनभने मलाई कामको महत्त्व, मलाई मान्छेको महत्त्व होइन। र त्योभन्दा पनि 36 वर्षीय नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा र राप्रपाका कमल थापा इधर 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 जो जुनसुकै हुन्, उहाँहरूले 36 वर्षसम्म नेपाली जनतालाई अन्धकारमा राखेर त्योभन्दा पनि नेपाली जनतालाई ठग्नुसम्म ठगे। अब चाहिँ बल्ल हामीले नयाँ नेतृत्व पाएको छौँ, नयाँ सरकार आएछ, नयाँ शक्ति आएछ, उहाँहरूलाई साथ दिएर देशलाई भड्खालोबाट उचाल्नु छ भनेर हामी लागि परिरहेछौँ।
होइन, ढुङ्गो बोल्ला बालेन बोलेन भनेर चाहिँ यहाँ संसदमा हङ्गामा छ।
बोल्ने प्रधानमन्त्रीले कान इरिटेट बनाएर नेपाली जनतालाई इरिटेट बनाएका थिए र हामीले नबोल्ने सरकार खोजेको हो। त्यसैले गर्दा बालेनले राखेको। बालेन हामीलाई थाहा छ बोल्नुहुन्न भन्ने, किनभने बालेन महानगरपालिकाको मेयर हुँदा नै नबोल्ने भन्ने थाहा थियो नि त हामीलाई। थाहा हुँदा हुँदै हामीलाई जनतालाई बोल्ने प्रधानमन्त्री होइन, केपी शर्मा ओलीले उखान टुक्कै हानेर बोलेर वाक्क विधि बनाएका होइनन् र हामीलाई नबोल्ने सरकार चाहियो। यसमा हामीलाई बालेनजी A1 perfect हुनुहुन्छ प्रधानमन्त्रीमा।
तपाईँलाई ढुक्क छ, कुनै गुनासो छैन।
एकदम ढुक्क छु म त, 1000 गुणा ढुक्क भएर बसिरहेको छु। मेरो देश अब बन्छ, मेरो देश बनाउन आएको बालेनजीले इतिहास लेख्छन्, ढुक्क पर्नुहोस्। बालेनजीको यो इतिहास धेरै पछिसम्म पनि हाम्रा पनाती सनाती खनातीले शुद्ध सम्झिनेछन्।
भनेपछि बालेनले चमत्कार गर्छन्।
गर्नै पर्यो नि, गर्नै भनेर लिएर आएको 2/3 सरकार दिएको छ बालेनलाई, त्यसै हो र। त्यसैले गर्दा बालेनले चमत्कार होइन, इतिहासमै नाम लेख्छन्।
तपाईँले भोट त हाल्नु भएन भन्ने कुरो छ त बजारमा।
भन्न त पाइयो, तर म त बालेन समर्थक भन्दा नि देश समर्थक मान्छे हो। मैले पक्कै पनि घन्टीमा भोट हालेँ, घन्टीको लागि भनेर धेरै हिँडेँ म। झापा पनि गएँ बालेनको लागि, 7वटा जिल्लामा म अवलोकन गर्न गएँ र के कस्तो माहौल बन्दैछ भनेर भिजिट पनि गरेँ, किनभने मलाई देश बचाउनु छ भनेर लागि परेको महिला हो म।
चुपचाप घन्टी छाप
चुपचाप घन्टी छाप होइन, चुपचाप होइन, सबतिर गएर हजुर नमस्कार, अब एकचोटि चेन्ज गरौँ, हाम्रो बालेनजीले देशलाई चेन्ज गराइदिनुहुन्छ। स्विजरल्यान्ड र सिङ्गापुरको भाषण गर्ने, यी खोक्रे भाषण गर्ने यी नेताहरूलाई स्विजरल्यान्ड होइन, सिङ्गापुर होइन, नेपाल बनाउनुपर्छ भनेर उहाँलाई हामीले खबरदारी गरिरहेछौँ।
होइन, तर अहिले चुपचाप पोका बोकेर टाप भनेको छ नि त सुकुम्बासीतिर
पोका बोकेर त अब को को टाप हुँदैछन् यो त समयले बताउँछ। पोका बोकेर टाप भएर पैसा खाएर उपचारको नाउँमा ठगी गरेर लग्नेहरूले पनि अहिले 4 करोड हिजो राष्ट्र बैङ्कमा बुझाएछन्। हेर्नुहोस्, 4 करोड लौ, हेर्नु भएको छैन न्युज?
4 करोड।
भूतपूर्व प्रधानमन्त्रीहरू, भूतपूर्व राष्ट्रपतिहरूदेखि लिएर सबैले आफ्नो उपचार खर्चमा लिएका पैसाहरू अहिले राष्ट्र बैङ्कमा जम्मा गरिसक्नुभयो भनेपछि अब अझ पुगेको छैन।
भनेपछि बारेनदेखि
उहाँहरूलाई मात्रै होइन, उहाँहरूले 36 वर्ष जसले देशलाई लुटेका छन् सबको सम्पत्ति छानबिन गरेर यसै गरी सबै फिर्ता लिनुपर्छ। त्यही पैसाले देश विकास गर्ने हो, कल कारखाना खोल्ने हो र हामी नेपाली जनतालाई रोजगार दिने हो।
भनेपछि बालेन भनेपछि थरर सबै नेताहरू भाग्दै भाग
बालेन भनेर थरर होइन, कानुन बलियो बनाउनु पर्यो। कानुन बलियो भएर अहिले कुनै पार्टीगतको कानुन होइन, कुनै पावरको पनि होइन, कुनै पदको पनि होइन, कुनै पैसाको कानुन होइन। अहिले भनेको कानुन निष्पक्ष तरिकाको छ। त्यसैले गर्दा कानुन बलियो भयो भने बालेन बलियो हुनु पर्दैन, कानुन बलियो भने कानुनले काम गर्छ।
भनेपछि नेताहरू थरर भएर पैसा जम्मा गर्न थाले।
अब कान्न थालिसक्यो। त्यही भएर त एउटा सुदन गुरुङजीले अनम्यारिड केटाले गर्लफ्रेन्ड बोकेर गयो भने 3-4 महिना अगाडिको भिडियो लिएर आएर कहाँ मेरा यी नेताहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै, किनभने सुदन गुरुङको मन डाइभर्ट गर्नलाई सुदन गुरुङ केटीको उतिर स्पष्टीकरण दिँदै गर्छ, हामी बच्छौँ भन्ने सोच्या होला, त्यो गलत फेमी हो तपाईँहरूको। सुदन गुरुङजी पुनः गृहमन्त्री बन्नुहुन्छ, तिमीहरूको एक एकको हिसाब गर्छन् सुदन गुरुङले, किनभने हिम्मतिलो आँटिलो जोसिलो नि हाम्रो सुदन गुरुङ छन्, उनी अवश्य गृहमन्त्री बन्छन्। त्यसैले त बालेनले गृहमन्त्री आफैले लिएर राखिरहेछन् नि,
भनेपछि सुदन गुरुङ गृहमा पक्का।
पक्का, यसमा दुई मतै छैन। हामीलाई चाहिने नै त्यस्तै गृहमन्त्री हो, गृहमन्त्रीको लागि सुइटेबल सुदन गुरुङ।
कुनै फिल्ममा हेरेको थियौँ, कालले छोड्ला तर कालीले छोड्दैन भने जस्तो कालले छोड्ला तर बालेनले छोड्दैन भन्ने हो कि क्या हो तपाईँको हो?
बालेनले त छोड्न नै मिलेन नि। हामी नेपाली जनताले खाए खा, नखाए नखा, जे गरे गर, हाम्रो सम्पत्ति सबै खाए नि खा भनेर वास्तै नगरी नगरी बसेको भएर त आज देश यो गतिमा गयो नि। हामी यति दुखी हुनु पर्यो र हामी यति पीडित हुनु पर्यो। अब बालेनको सरकार आएछ, बालेनजीले गर्नुहुन्छ भन्ने हामीलाई आत्मविश्वास पनि छ। त्यसैले गर्दा हामी ढुक्क भएर बसेको छौँ। बालेन सरकारले अब चमत्कार चाहिँ अवश्य गर्नेछन्।
भनेपछि यी दलाल माफियाहरूको दिन गयो अब।
गए, अब यिनीहरूको त गयो, यिनीहरू त अब शून्य पतन त नेपाली जनताले नि गराइदिइसक्यो नि, देख्नु भएन कहाँबाट प्रधानमन्त्रीलाई 60,000 भोट लिएर बालेनजीले जित्नु भने चान्चुने कुरा थियो। नेपाली जनता कति आक्रोशित रहेछन् र कति आक्रमण रहेछन् भन्ने कुरा नेपाली जनताले मूल्याङ्कन गरे। काङ्ग्रेस 2007 सालदेखि स्थापना भएको काङ्ग्रेसको जरा नै उखेलियो, रुख ढुल ऊ भएछ, बुढो भएछ, ढल्यो। त्यसैले गर्दा नि अहमता, घमण्ड, रूप, पैसा, पावरको घमण्ड कसैले नगर्नु। रूप पनि आज म 16 वर्ष छु, म दन्दनाउँदैछु, मलाई कसले छुन सक्छ भन्छन्। जब बुढेसकाल लागेपछि थाहा हुन्छ। त्यही भयो यिनीहरूको नेताहरूको पनि।
भनेपछि पावर पैसाको दिन गए सब।
गए, अब पावर पैसामा देश चल्दैन, अब कानुनमा देश चल्छ, यथार्थमा देश चल्छ, लुटेराले होइन, अब जे छ विश्वासमा देश चल्छ।
भनेपछि नेताहरू त्यही भएर हात उठाउन थालिसके,
अब उठाउने भन्दा विकल्पै केही छैन।
4 करोड ल्याएर जम्मा गरिसकेछन्।
जम्मा हेर्नुहोस्, चप्पल लाउन नसक्ने हैसियतमा आएका नेताहरूको अहिले हेर्नुहुन्छ भने 5 करोडको गाडी, 4-5वटा घर, बैंक ब्यालेन्स कति कति, अब सबको छानबिन हुनुपर्छ। उहाँहरूको तलब र भत्ता बाहेक अरू सबै पैसा राष्ट्रियकरण गर्नुपर्छ। यसले कल कारखाना, आयोजना परियोजना सब निर्माण गरेर हामी सम्पूर्ण नेपालीलाई, विदेशको भएको नेपालीलाई पनि नेपालमा झिकाएर रोजगार दिनुपर्छ र स्वास्थ्य शिक्षा निशुल्क गरिदेऊ। हामीलाई विदेश जानै पर्दैन, यहीँ हाम्रो देश स्विजरल्यान्ड पनि छ, सिङ्गापुर पनि छ, अमेरिका नि छ, भारत पनि छ, हामीलाई यहीँ हुन्छ। हामी यहीँ रमाउन चाहन्छौँ, आफ्नै देशमा रगत बगाउन चाहन्छौँ, आफ्नै देशमा पसिना बगाउन चाहन्छौँ।
सहकारी पीडितहरूले पैसा पाउन थाले भन्ने कुरो छ, झारो टार्ने काम गरे हो सरकारले।
एकदम नै थाले नि। हेर्नुहोस्, उसको रासोपाको उनै एजेन्डा नै यो थियो कि सहकारी पीडितलाई 100 दिनभित्रमा पैसा फिर्ता गर्छु भनेर। पैसा सहकारीलाई ठगेर लानेहरूलाई पनि लिएर आएर तिनीहरूसँग पैसा असुल उपर गरेर अहिले सहकारी पीडितलाई पैसा वितरण हुँदैछ। वाउ, हेर्नुहोस्, गर्न चाह्यो भने के हुँदो रहेछ त, गर्न चाह्यो भने हरेक हुँदो रहेछ। लाइसेन्सको लागि हामीलाई 2 वर्ष 3 वर्ष लाग्थ्यो। मैले नै ऊ गर्न रिन्यू गर्न दिएको लाइसेन्स 2 वर्ष भएको थियो, लिनु पाएको थिएन। तर बालेन सरकार आउनु नपाई 24 घन्टामा लाइसेन्स आयो। पनि गर्न चाह्यो भने हुँदो रहेछ। हेर्नुहोस्, घर घरबाट अहिले नागरिकता लिनलाई सजिलो भएको छ, पासपोर्ट लिन सजिलो भएको छ, हरेक कुरामा। अहिले कर्मचारीहरू सेवाग्राही जान नपाए हतनपत्त अगाडि सरेर तपाईँको के थियो भन्न आउनुहुन्छ। पहिलाबाट टेबल मुनि आउँछ कि आउँदैन पैसा भन्ने मान्छेहरू अब अहिले आएर कानुन त्यही भएर फितलो भन्दा पनि यहाँ त पैसा भात, पैसा लुट्न पाइन्छ पाइँदैन, नेपाली जनतालाई दुःख दिन पाइन्छ पाइँदैन भने नेताहरूको यो पापको नि धुरी चढेको भएर आज आएर बालेन सरकारको उत्पत्ति भएको हो।
भनेपछि पापको घैँटो फुटेपछि अहिलेको सरकार आयो।
भर्यो पापको घैँटो भरियो, त्यही भएर अब अहिले सत्यको जित हुन्छ भनेर बालेनजीलाई भगवानको रूपमा भगवान्ले नै पठाइदिनु भएको जस्तो चाहिँ मलाई अनुभूति भएको छ। महेन्द्र राजाको स्वरूप बनेर हाम्रो बालेनजी आउनु भएको छ। महेन्द्र राजाले पनि कालै लुगा लाउनुहुन्थ्यो, हेर्नु न अचम्म क्या, अहिले बालेनजीले पनि कालै लुगा लाउनु भएको छ। यसमा कता न कता चाहिँ महेन्द्र राजासँग कनेक्टेड जस्तो लाग्यो क्या। महेन्द्र राजाले अब देश बर्बाद हुन लाग्यो, अब देश सकिन लाग्यो, अब तिमी जाऊ है भनेर धरतीमा महेन्द्र राजाको स्वरूप बनाएर पठाइदिनु भएको छ।
तर दौरा सुरुवाल लाएनन्, ढाका टोपी लाएनन् भनेर रोइ कुराइछ र संसदमा हङ्गामा छ।
र दौरा सुरुवाल लाएर ढाका टोपी लाउनेहरूले देश बेचे, देशलाई कङ्गाल बनाए, देशलाई ऊ गरे, सत्यानाश बनाए। तर छोप्ने कुरा छोप्ने हो, लुगामा होइन, कामलाई मान्यता दिने हो। हामी त कामको ऊ भोका हौँ, लुगाको भोको होइन। बालेनजीले त एउटा सेतो प्यान्ट लाउँदा नि त भाइरल भयो नि, कालो पाइन्टको मात्रै कुरा होइन, एउटा सेतो पाइन्ट लाउँदा भाइरल भयो, एउटा चिज खाइदिँदा भाइरल भयो, हरेक ठाउँमा सर्टेज भयो। अहिले हेर्नुहोस् त्यो सेतो पाइन्टको जहाँ ततै जताततै हाम्रो महिला पुरुषहरूले त्यही युज गर्नुभएको छ। बालेनजीले गर्न चाह्यो भने त हुँदो रहेछ नि त। भनेपछि यी भ्रष्ट नेताहरूले गर्नै नचाहेका नेपाली जनतालाई ठग्नै आएको हामी ठग्नै पर्छ भन्ने नियत राखेका रहेछन्।
भनेपछि सहकारी पीडितलाई तपाईँहरूले न्याय दिएरै छोड्छ अब सरकार मजाले।
दिनै पर्यो नि, दिनै पर्छ। कुनै पनि नेपाली जनतालाई दुःख दिनु हुँदैन, मेरो पनि मान्यता।
तर राज्य कोषबाट पैसा ल्याएर सहकारी पीडितलाई बाँडे भनेर पनि विरोध भएको छ नि त।
हेर्नुहोस्, राज्य कोषबाट म पनि यसमा चाहिँ आवाज म पनि उठाउँछु। राज्य कोषबाट हामीले तिरेको ट्याक्सको पैसाले उहाँहरूले पैसा सहकारी पीडितलाई दिने होइन, त्यो त म खबरदारी गर्छु। त्यो गर्नुभयो भने म पनि आन्दोलनमा आउँछु। तर जसले सहकारी ठगेर लगेको छ, ऋण खाएको छ, त्यो मान्छेसँग असुल उपर गरेर सहकारी पीडितको दिनुपर्छ पैसा। मेरो नि मान्यता यही हो।
के छ सहकारी त्यो ठगहरूको चाहिँ पैसा सबै असुल रूपमा हुन्छ अब?
असुल उपर हुनुपर्ने पर्छ। म त अर्को कुरा के भन्छु भने जीबी राई खोज, जीबी राईको यत्रो काण्ड आइरहेछ, अहिले सरकार तपाईँहरूको दुई तिहाईको छ। जीबी राई मरेको भए लास लिएर, बाँचेको भए सास लिएर, यो तपाईँहरूलाई चुनौती हो। तपाईँहरूले जीबी राई एनी how GB Rai खडा गराऊ, मेरो पनि माग यही छ।
होइन, अहिले जीबी राई भन्दा पनि के कार्कीको चर्चा छ।
कार्की हेर्नुहोस्, कार्कीको पनि कुनै पुष्टि भएको छैन। एउटा नाइजेरियन केटीलाई गर्भवती बनाएको रे भनेर यहाँ सामाजिक सञ्जालभरि भएको छ। यसमा कानुनको पाटो छ। म त किन रोइलो गर्छन् भने डिएनए टेस्ट गरेर थाहा भइहाल्छ नि। यदि कार्कीको हो रहेछ भने उहाँले स्वीकार्नुपर्छ, स्वीकार्न चाहनु भएन भने उहाँको सांसद पद निलम्बन गर्नुपर्छ। किनभने रासोपालाई नै मैले साथ दिनुपर्छ भन्ने छैन, म सत्यमा साथ दिने मान्छे हो। यदि उहाँले गलत गर्नुभएको रहेछ र त्यो केटीलाई विचलित छोड्नुभयो भने एउटा महिला कर्मीको नाताले उहाँलाई म दबाब दिन्छु र उहाँको पदै निलम्बन। यदि होइन रहेछ भने जसले अफवाह फैलाएर कार्कीमाथि यो कार्य गरेको छ त्यो मान्छेलाई जेल हाल्नुपर्छ। फेरि अर्काको चरित्र हत्या गर्नु पाइँदैन, पर्छ।
दुधको दुध पानीको पानी छुटाउनु पर्यो सरकार।
किनभने अहिले डिएनएको टेस्ट यत्रो वैज्ञानिक युगमा आएर हामी सामाजिक सञ्जालमा चिच्याउने मात्रै होइन, गरौँ टेस्ट। कुनै पनि महिलालाई दुःख दिन पाइँदैन, चाहे विदेशी होस् चाहे स्वदेशी होस्।
नारीको सम्मान हुनु पर्यो।
नारीको नि सम्मान हुनुपर्छ, पुरुषको नि हुनुपर्छ। यहाँ नारीको सम्मान भन्यो अनि रङरङ्गेलिया मनायो, चोचो मोचो मन परुन्जेल चमत्कार गर्यो, घुम्न गयो, खायो, गर्यो, अनि बेड सेयर पनि गर्यो, मस्ती गर्यो। जब अलिकति कुरा मिल्दैन, पैसाको बार्गेनिङ मिल्दैन, अनि बलात्कारको केस हाल्ने, यो पनि गर्न पाइँदैन। जुन महिलाले यस्तो कार्य गर्छिन् त्यो महिलालाई पनि जेल सजाय जति पुरुषलाई लाग्छ त्यति नै लाग्नुपर्छ। महिला भनेर महिलाको लागि मात्रै बोल्ने होइन, पुरुष पनि मेरो श्रीमान पनि हो, मेरो बाउ पनि हो र मेरो छोरा पनि छ। त्यसैले गर्दा मलाई महिला र पुरुष बरोबर हो।
होइन, पीडित अहिले धेरै को छ त भन्नुहोस् त? महिला छ कि पुरुष पीडित छ?
धेरै पुरुष पीडित छन्, यहाँ त महिला तुरुक्क आएर रोइदिन्छन्, हामी आँसुमा बग्दिन्छौँ।
पुरुष पीडित छन्।
यो गलत हो। कानुन भने महिला पुरुषलाई बरोबर लाग्नुपर्छ मेरो विचारमा चाहिँ।
भनेपछि तपाईँ आफै महिला भएर फेरि चाहिँ पुरुषको पक्षमा बोल्दै हुनुहुन्छ।
हेर्नुहोस्, पुरुष मैले अघि नै भने, मैले महिला र पुरुषलाई बरोबर लिन्छौँ। यहाँ त पैसा कमाउनको लागि अधिकांश महिलाहरू हरेक चिज गर्छन्, लभ गर्छन्, घुम्न जान्छन्, खान्छन्, बेड सेयर गर्छन्, मस्त गर्छन्, अनि पछिबाट बलात्कारको केस लाउने, यो एउटा गलत हो नि त। अनि हाम्रो छोराछोरी, हाम्रो बाउ, हाम्रो के अरे लोग्नी फसाउन पाइयो त? पाइएन नि त। थाहा पाउँदा थाहा पाउँदा अर्का पोइमाथि किन सौता बन्न जान्छन् त? किन त्यो मान्छेसँग रङरङ्गेलिया मनाउँछन् त? अनि पछि मलाई बलात्कार गर्यो, 40 वर्ष 30 वर्षको आइमाईले बलात्कार हुन्छ? बलात्कार भने कस्तो? बलात्कारको परिभाषै थाहा छैन उहाँहरूलाई। बलात्कार भने सानो बच्चा बोल्नै नसक्ने, ललाइ फकाइ गरेर लगेर कुनै झाडीमा लगेर या कुनै ठाउँमा लगेर गरेको चिजलाई बलात्कार भन्छ। 30 वर्षको 35 वर्षको वयस्क केटा पनि छ, वयस्क केटी पनि छ, धेरैचोटि रङरङ्गेलिया मनाइसकेका हुन्छ, अनि लास्टमा बार्गेन नमिलेपछि बलात्कार भनेर ट्याग लगाइदिन्छन्। अनि यो केटी मान्छेलाई नि कारबाही गर्नु पर्दैन।